नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। 2074 असोज 23 गते काठमाडौँको केन्द्रबिन्दु बानेश्वरको शान्तिनगर खरीबोटमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनमाथि गोली दागियो। दिनदहाडै राजधानीमै सार्प सुटरहरूले गोली हानेर निजी क्षेत्रका अगुवालाई मारे। हत्यामा संलग्नहरू चाँडै पक्राउ पर्ने भनेर आन्दोलित निर्माण व्यवसायको आन्दोलन मत्थर पारिएको थियो र 5 साता बित्दा पनि हत्यारा पत्ता नलागेको भन्दै आलोचना भइरहेको थियो। शरद कुमार गौचनका हत्याराको नजिक पुगेको दावी गर्ने प्रहरीले यो एक महिना एक सातामा के कति प्रगति हासिल गर्यो? व्यापक आलोचना भइरहँदा प्रहरीले गोली हान्ने र यो काममा सहयोग गर्ने 4 जनासहित 5 अभियुक्तलाई सार्वजनिक गरेको छ। हत्याका मुख्य योजनाकार फरार रहेको प्रहरीको दावी छ। भारतमा बसेर नेपाली व्यवसायी उद्योगीको हत्या सजिलै गर्न सकिने मात्र होइन, प्रहरीले पनि फरार सूचीमा छ भनेर कतै अपराधीलाई घुमाउरो पाराले संरक्षण त दिइरहेको छैन, शङ्का उब्जिएको छ। भारतमा बसेर नेपालमा अपराध धन्दा चलाउनेहरू कहिले समातिएलान्? नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा गोली चलाउने सार्प सुटर नुवाकोटका राजीव स्याङतान भएको प्रहरीको दावी छ। प्रहरीले सार्वजनिक गरेको सीसीटीभी फुटेजमा राजीव स्याङतानसहित दुईजनाले 3 गोली प्रहार गरेको बताइएको छ।
मिति 2074 असोज 23 गते, स्थान प्रयागमार्ग खरीबोट, काठमाडौँ। समय अपराह्न 2:50 बजे। घटना गोली दागेर हत्या। यो दृश्य काठमाडौँको प्रयागमार्ग स्थित खरीबोट नजिकैको एक घरको सीसीटीभीमा कैद दृश्य हो, जहाँ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनलाई गोली हानेर दुई अभियुक्त मोटरसाइकलमा भाग्दैछन्। यी अभियुक्त गौचनलाई गोली हानेर भाग्दैछन् र उनीहरूले प्रयोग गरेको यो मोटरसाइकल भारतबाट चोरी गरेर नेपाल ल्याएर नेपाली नम्बर प्लेट प्रयोग गरिएको मात्रै हो। अपराह्न 2:50 जाँदा गौचनलाई गोली हानेका अभियुक्त सुरुमा टोपी र ज्याकेट लगाएका देखिन्छन्। यो करिब 2:52 जाँदाको दृश्य हो। त्यसपछि यो अर्को दृश्य सिनामङ्गल पुलको हो, जहाँ अभियुक्तले अझै टोपी लगाइरहेका छन्। यो दृश्य 2:53को हो। अनि यो दृश्य चाहिँ 2:54 जाँदाको हो। प्रहरी बिट रहेको सिनामङ्गलको दृश्यमा भने अभियुक्तले टोपी फालेर आफ्नो हुलिया परिवर्तन गर्ने प्रयास गरेका छन्। 2:54 5 सेकेन्डदेखि 8 सेकेन्डसम्मको दृश्यमा टोपी मात्रै फालेका अभियुक्तले त्यसको केही समयमै ज्याकेट समेत फालेका छन्। 2:54 32 सेकेन्डमा देखिएको अर्को दृश्यमा भने अभियुक्तले ज्याकेट समेत फुकालेर हुलिया परिवर्तन गरेका छन्। ज्याकेट फुकालेर अभियुक्तले छिर्के टी-सर्ट लगाएका छन्। छिर्के टी-सर्ट लगाएका अभियुक्त मोटरसाइकलमै पछाडि बसेर भागिरहेका छन्। त्यसपछि केएमसी अस्पतालको बाटो हुँदै अभियुक्त कार्गो अफिसको बाटो भएर कोटेश्वरतर्फ भागेका छन्। हो, दृश्यमा देखिएका यी व्यक्ति हुन् साबिकको नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 का 21 वर्षीय राजीव स्याङताङ। यी तिनै व्यक्ति हुन् जसले निर्माण व्यवसायी शरद कुमार गौचनमाथि गोली वर्षाएर हत्या गरेका थिए र प्रहरीले केही दिनअघि मात्रै पक्राउ गरी मङ्गलबार उनीहरूलाई सार्वजनिक गरेको छ।
काठमाडौँको व्यस्त सहरमा दिनदहाडै गोली दागेर अपराधी भाग्न सक्छन्। यसो भनिरहँदा मान्छे मार्न लगाउनेहरू, उक्साउनेहरू अझै सुरक्षित छन्, मार्नेहरू चाहिँ समातिएका छन्। प्रसङ्ग बाँकी नै छ। शरद कुमार गौचन हत्याकाण्डमा मनोज पुन, समीरमान सिंह बस्नेत र लोप्साङ राई लगायतका 8 जना फरार छन्। प्रहरीले अनुसन्धान जारी राखेको छ। भारतबाट चोरी गरेर ल्याइएको मोटरसाइकलको प्रयोग अनि नक्कली नेपाली नम्बर प्लेट। त्यति मात्र होइन, भारत बसेर उद्योगी व्यवसायमाथि निशाना, रकम कलममा कुरा नमिली हत्या।
2074 असोज 23 गते राजधानीको अति व्यस्त शान्तिनगर खरीबोटमा हत्या भएको थियो नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको। एक महिना एक साता बित्दा पनि प्रहरीले घटनाका मुख्य अभियुक्त सार्वजनिक नगरेको आरोप लागिरहेको बेला गौचनमाथि गोली प्रहार गर्ने सार्प सुटरसहित 5 जनालाई प्रहरीले मङ्गलबार सार्वजनिक गरेको छ। प्रहरीले हत्याका मुख्य योजनाकार समीरमान सिंह बस्नेत भएको बताएको छ। सार्वजनिक गरिएका गौचनलाई गोली हान्ने सुटर राजीव स्याङताङसहित मुकेश कुमार पाण्डे, सन्तोष गुरुङ, प्रकाश बुढाथोकी र शिवजी महतो छन्। सार्वजनिक गरिएका 5 जनाको संलग्नता यस्तो थियो गौचन हत्याकाण्डमा। नाम राजीव स्याङताङ, उमेर 21 वर्ष, ठेगाना नुवाकोट पञ्चकन्या गाउँपालिका वडा नम्बर 5। राजीव स्याङताङले नै गौचनलाई गोली प्रहार गरेका थिए। प्रहरीले सार्वजनिक गरेका अर्का अभियुक्त हुन् शिवजी महतो, उमेर 35 वर्ष, ठेगाना कालिकामाई गाउँपालिका वडा नम्बर 5 पर्सा। घटनामा हतियार व्यवस्थापन शिवजी महतोले नै गरेका थिए। मुकेश कुमार पाण्डे घटनाका अर्का अभियुक्त हुन्, उमेर 24 वर्ष, ठेगाना बेतिया जिल्ला चौबेटोला 7 ग्राम पञ्चायत बिहार भारत। मुकेशले हतियार व्यवस्थापन गरेका थिए। 18 वर्षका अर्का अभियुक्त हुन् सन्तोष गुरुङ, ठेगाना ठोरी नगरपालिका वडा नम्बर 5 पर्सा। उनले सुटरका लागि मोटरसाइकल व्यवस्थापन गरेका थिए र प्रहरीले पक्राउ गरेका पाँचौं व्यक्ति हुन् प्रकाश बुढाथोकी, उमेर 22 वर्ष, ठेगाना नागार्जुन गाउँपालिका वडा नम्बर 4 काठमाडौँ। उनले हत्याकाण्डमा सहयोगीको भूमिका खेलेका थिए। मनोज पुन र मुख्य आरोपी समीरमान बस्नेत लगायत 8 जना फरार रहेको प्रहरीले जानकारी पत्रकार सम्मेलनमा दिएको छ। फिरौती नै हत्याको कारण रहेको प्रहरीको जिकिर छ। घटनामा संलग्न मनोज पुन, समीरमान सिंह बस्नेत, लोपसाङ लामा, बोका भनेर चिनिने गङ्गा लिङ्देन लिम्बू, श्यामबहादुर गुम्बे, कालेदाई भनिने अम्बरबहादुर राणा, रोशन बुढाथोकी र अजय थापालाई प्रहरीले फरारको सूचीमा राखेको छ। विभिन्न आपराधिक घटनामा संलग्न भएको अभियोग लागेका बस्नेत देशबाहिर लुक्दै आएका छन्। देशबाहिरबाटै उनले हत्याको नेतृत्व गरेका थिए। बुटवलका मनोज पुन पनि एमाले सम्बद्ध युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यापछि फरार छन्। मागे जति फिरौती नदिएकै कारण समीरमानले गौचनको हत्या योजना बनाएको प्रहरीको निष्कर्ष छ। तर कति रकम मागेका थिए भन्ने केही खुलाइएको छैन। हत्या योजना बनाएपछि उनीहरूले झन्डै एक महिनादेखि गौचनको निगरानी गरेको खुलेको छ। हत्यामा प्रयोग भएको मोटरसाइकल भारतबाट चोरेर ल्याइएको थियो र नेपाली नम्बर प्लेट बा 35 प 2461 राखेर प्रयोग गरिएको थियो। पक्राउ पर्ने मध्येका कैलाश गुरुङले पनि हत्यामा सहयोगीको भूमिका खेलेको बताइएको छ। काठमाडौँको शान्तिनगर खरीबोट स्थित घरबाट निस्केर अलि पर पुगेका गौचनमाथि दुईजनाले गोली हानेर भागेका थिए। गौचन चढेको गाडीको अगाडिबाट गोली दागिएको थियो। गौचनमाथि दुईवटा गोली हानिएको थियो। एउटा गोली मुटुमा र अर्को पेटमा लागेको गौचनलाई तत्काल नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा लगिएको र चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। गोली फरक फरक व्यक्तिले हानेको प्रहरीको अनुसन्धानमा खुलेको छ।
प्रहरीले कहिले समात्ला भारत बसेर नेपालमा हत्या योजना बनाउने अपराधीलाई? मोस्ट वान्टेड सूचीमा परेकाहरू कहिले समातिएलान्? प्रसङ्ग बाँकी नै छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन हत्याकाण्डमा डीआईजी गणेश केसीको संयोजकत्वमा गठित समितिले अनुसन्धान थालेको हो। यस क्रममा कैयौंमाथि अनुसन्धान भइरहेको बताइएको छ भने 8 जना फरार सूचीमा छन्। प्रहरी अनुसन्धान कस्तो रह्यो त?
र पछिल्लो प्रेस कन्फरेन्स त्यहीँ भएको थियो। त्यसपछि आज फेरि एउटा महत्त्वपूर्ण घटनाको प्रेस कन्फरेन्स गर्ने अवसर प्राप्त भएको छ र छोटो समयमा तपाईँहरू यत्रो सङ्ख्यामा उपस्थित भइदिनु भयो, त्यसका लागि म सम्पूर्ण साथीहरूलाई महानगरीय प्रहरी कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँमा हामीले शान्ति सुरक्षा मेन्टेन गर्नका लागि असोज 4 गते हो मलाई याद छ, हामीले प्रेस कन्फरेन्स गरेर सुरक्षा योजना सार्वजनिक गरेका थियौँ। त्यो सुरक्षा योजना सार्वजनिक गरिसकेपछि जब दसैँ सकियो र धेरै साथीहरू, तपाईँहरूमध्ये केही कतिपय साथीहरूले मलाई फोन गर्नुभयो, यसपालि दसैँ धेरै राम्रो भयो, धेरै वर्षपछि शान्ति सुरक्षाको दृष्टिकोणले धेरै राम्रो भयो र हामीले 3 वर्षीय अपराध डाटा सार्वजनिक गऱ्यौँ र 50% अपराध घटेको हामीले सार्वजनिक गऱ्यौँ। दुर्भाग्यवश एउटा घटनाले त्यो सबै हाम्रो चाहिँ उपलब्धिलाई कालो दाग जस्तै ओझेलमा पारिदियो र त्यही घटनाको विषयमा आज हामी यहाँ प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ र म अब छोटकरीमा यसको विवरण तपाईँलाई भन्छु र यो विवरण मैले भनिसकेपछि फेरि केही लिङ्क चार्टहरू छ। यो अनुसन्धानमा प्रहरी प्रधान कार्यालयबाट एउटा अनुसन्धान टिम गठन भएको थियो। महानगर प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक गणेश केसीजीको संयोजकत्वमा उहाँको टिमले अहोरात्र खटिएर एउटा स्ट्रङ एउटा चाहिँ मिसनको रूपमा अगाडि बढाएर यो अनुसन्धान सफलतापूर्ण सम्पन्न गर्नुभएको छ र केही लिङ्क चार्ट थोरै तपाईँहरूको जिज्ञासाका बारेमा पनि उहाँले फेरि पावर पोइन्ट प्रेजेन्टेसन गर्नुहुन्छ र छोटकरी विवरण म पढेर यहाँहरूलाई सुनाउन अनुमति चाहन्छु। Thank you very much. Press meet, metropolitan crime division र निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरी फरार रहेका व्यक्तिहरू पक्राउ। घटना विवरण। मिति 2074 6 23 गते अन्दाजी 1450 बजीको समयमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 7 घर भई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगर बस्ने वर्ष 60को शरद कुमार गौचन ओम शान्ति चोकबाट नयाँ बानेश्वरतर्फ जाने क्रममा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 प्रयाग मार्ग चोकमा गोली हानी हत्या गरेको। पक्राउ अभियुक्तहरू। नाम राजीव स्याङतान, उमेर 21 वर्ष, स्थायी वतन जिल्ला नुवाकोट, पञ्चकन्या गाविस, वार्ड नम्बर 5। घटनामा संलग्नता सुटर, नाम शिवजी महतो, उमेर 35 वर्ष, स्थायी वतन जिल्ला पर्सा, कालिकामाई गाउँपालिका 1। घटनामा संलग्नता हतियार र मोटरसाइकलको व्यवस्थापन। नाम मुकेश कुमार पाण्डे, उमेर 24 वर्ष, स्थायी वतन बेतिया जिल्ला, ग्राम पञ्चायत चौबे टोला 7, बिहार, भारत। घटनामा संलग्नता हतियार व्यवस्थापन। नाम सन्तोष गुरुङ, वर्ष 18, स्थायी वतन जिल्ला पर्सा ठोरी गाउँपालिका 5। घटनामा संलग्नता मोटरसाइकल व्यवस्थापन। नाम प्रकाश बुढाथोकी, उमेर 22 वर्ष, स्थायी वतन काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 4। घटनामा संलग्नता घटनामा सहयोगीको भूमिका।
फरार अभियुक्तहरू समीरमान सिंह बस्नेत, मनोज पुन, लोपसाङ, बोका भन्ने गङ्गा लिङदेन लिम्बू, श्यामबहादुर गुम्बे, कालीदाई भन्ने अम्बरबहादुर राणा, रोशन बुढाथोकी, अजय थापा। अनुसन्धानबाट खुल्न आएका कुराहरू। एक महिना अगाडिदेखि शरद कुमार गौचनलाई निगरानीमा राखेको। बरामद गरिएको साइन मोटरसाइकल भारतबाट चोरी गरी ल्याई नेपाली नम्बर प्लेट बा 35 प 2461 राखी प्रयोग गरेको। शिवजी महतोले भारतको बेतियाबाट नेहरू 18,000मा साइन मोटरसाइकल खरिद गरी नेहरू 24,000मा श्याम गुम्बे गुरुङलाई बिक्री गरेको। शिवजी महतोले भारतको बेतियाबाट नेहरू 55,000मा हतियार खरिद गरी नेहरू 65,000मा श्याम गुम्बे गुरुङलाई बिक्री गरेको। घटनामा दुईवटा गोली प्रहार भएको र दुवै गोली फरक फरक हतियारबाट प्रहार भएको अनुसन्धानबाट देखिएको।
आर्थिक लेनादेनामै हत्या भएको कुरा अब लुकाउने विषय बनेन, तर आर्थिक लेनादेनामा नेपालमा जो कोही जहाँ पनि मारिन थाले। नागरिकको सुरक्षा अवस्था यस्तो कमजोर बन्न थाल्यो कि चोरीका मोटरसाइकल काठमाडौँमा निर्बाध गुड्छन्। भारतबाट हतियार पनि आउँछ, गोली चलाउनेहरू पनि आउँछन्। उनीहरू काठमाडौँमा छानी छानी गोली हानेर भाग्न सक्छन्। समातिएलान्, तर चिन्ता गर्ने विषय हो कमजोर सुरक्षा व्यवस्था, अर्थात् निरीह छ हाम्रो सुरक्षा संयन्त्र। हामी बसेको भूगोल न बस्न सुरक्षित छ, न बाँच्ने प्रत्याभूति छ। आखिर कहिलेसम्म यस्तो अवस्था? जनजनको सदाबहार जिज्ञासा। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुन्छ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।